आज हामी अस्नेया युवा क्लबका सम्पूर्ण पदाधिकारीहरू मिलेर हाम्रो कन्चन गाउँपालिकामा आज हामी बजेट माग गर्नको लागि जाँदैछौँ। हाम्रो अस्नेया युवा क्लबको ब्याडमिन्टन कोर्टको लागि बजेट माग गर्न हिँडेका छौँ भने भवन तथा कम्पाउन्ड निर्माणको लागि इस्टिमेटहरू बुझ्नको लागि पनि हामी जाँदैछौँ। कन्चन गाउँपालिका नयाँ भवन स्थित अब आइपुग्न लागिराखेका छौँ। हाम्रो अस्नेया युवा क्लबको अध्यक्ष लगायत पदाधिकारीहरू आइपुगेका छौँ। जाउँ जाउँ, हिँड्नु न अङ्कल। हो, सिंह दरबार गाउँ गाउँमा पहिला पहिला काठमाडौँमा मात्र देखिन्थ्यो यस्तो हो। गोकर्ण बहादुर छेत्री आज कन्चन गाउँपालिका भवन नयाँ भवनमा यहाँ मेयर साहबको कोठामा हामी विभिन्न प्रस्तावहरू लिएर आइपुगेका छौँ।
हामी बस्ने, हामी बस्ने यहाँ।
हाम्रो अस्नेया युवा क्लबका पदाधिकारीज्यूहरू कोठा नम्बर 306 गोकर्ण बहादुर छेत्री,
दोस्रो तल्ला होला।
यो दोस्रो तल्ला होला सायद। आलिसान बङ्गलामा हामी यहाँभित्र आइपुगेका छौँ।
त्यो कहाँ कुन कोठा जाने हो, एक्लै जानु त हुँदैन, कहाँ हो के हो अब सबैलाई
फोटो सेसन्स पछि अब हामी घरतिर लाग्दैछौँ। हाम्रो काम पुरै सम्पन्न भइसकेको छ। अब हाम्रो गाउँपालिकाले हाम्रो ब्याडमिन्टन कोर्ट बनाउनको लागि रु 50,000 रुपियाँ दिने विनियोजन गर्ने भनेर चाहिँ नि अब हामीलाई मक्ख पार्नु भएको छ। हामी त्यो दर्ता पनि गरिसकेछौँ। अब त्यो निर्णय पारित भएपछि फेरि हामी हाम्रो काम फटाफट गर्नेछौँ। हाम्रो अस्नेया युवा क्लबको पदाधिकारीज्यूहरू अब घरतिर लाग्दै हुनुहुन्छ। धन्यवाद। ल अब हामी घरतिर लाग्दैछौँ।
जाउँ न, बुझ्नु
थाहा छ, म हेरिरहेको छु नि त।
हुन्छ कि सबैको हो क्या यो।
सबैको गर्ने।
त्यो पास पनि सबैको हुन्छ, भएन भने हाम्रो पनि हुन्न।
तपाईँले हेलमेट हेर्नु यार।
हेलमेट किन्ने पैसा चन्दा उठाउने।
यो म दिल्ली जाँदाखेरि किनेको क्या हेलमेट यार, अहिलेको त होइन यार यो यार।